प्रतिनिधि सभाले नयाँ नेतृत्व पाएसँगै संसदीय अभ्यासले गति लिएको छ। आइतबार संसदको सबैभन्दा ठूलो दल रासोपाका डीपी अर्यालले सभामुखको कार्यभार सम्हाल्नु भएको थियो। उहाँले कार्यभार सम्हाले लगत्तै सोमबारदेखि संसदीय अभ्यास अघि बढाउनु भएको हो। प्रतिनिधि सभामा सभामुख डीपी अर्यालको नेतृत्वमा संसदीय गतिविधि अघि बढेको छ। यस क्रममा सोमबार संसद बैठक चलिरहँदा अधिकांश दलका शीर्ष नेताहरू भने अनुपस्थित रहे। यसप्रति संसदकै सबैभन्दा ठूलो दल रासोपाकै सांसदहरूले कटाक्ष गरेका छन्। रासोपाका सांसद मनिष झाले अग्रभागमा व्यवस्था गरिएको शीर्ष नेताहरूको कुर्सी खाली देखेपछि संसदमा मन लागे आउने नलागे नआउने परिपाटीको अन्त्य हुनुपर्ने धारणा राख्नुभयो। यस्तै रासोपाकै सांसद कविन्द्र बुर्लाकोटीले सदन, सरकार र समग्र व्यवस्थालाई समुन्नत बनाउन सभामुखले भूमिका खेल्ने विश्वास व्यक्त गर्नुभयो।
सदन एउटा चौतारी र चिया पसल होइन जहाँ आए मन लागे आउँछु, मन लागे बोल्छु, मन लागे बस्छु, नमन लागे जान्छु भन्ने होइन। सदन गुरुकुल हुनुपर्छ, सदन विश्वविद्यालय हुनुपर्छ, जहाँ म होमवर्क गरेर आउँछु, म एउटा प्रश्न लिएर आउँछु, प्रस्ताव लिएर आउँछु र प्रस्तुतिको तयारी गरेर आउँछु, जहाँ जनताको प्रश्नले अस्तित्व पाउँछ। फ्रेन्च इकोनोमिस्ट फ्रेडरिक बास्टियाटले भन्नुहुन्छ कि when goods doesn't cross the border, then soldiers will cross the border.
सभामुखको रूपमा रहँदै गर्दाखेरि सदन, सरकार र देशको समग्र व्यवस्थालाई एउटा समुन्नत बनाउनको लागि अहम भूमिका खेल्नुहुन्छ भन्ने एउटा हृदयदेखि महसुस गरेको छु। यो सदन अहिले अनुहार मात्रै परिवर्तन छैन, यो सदनमा धेरै कुराहरू परिवर्तन गर्ने ल्याकत राखेका सदस्यहरू अहिले हामी उपस्थित छौँ र त्यो परिवर्तन गर्ने ल्याकत यहाँको नेतृत्वमा यो सदनले गर्न सकोस्। म पुनः यहाँलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु।
प्रतिपक्षी दलका सांसदहरूले भने संसदीय अभ्यासमा सुधारदेखि सरकारलाई खबरदारीसम्मका धारणा राखेका छन्। नेपाली काङ्ग्रेसका अर्जुन नरसिंह केसीले केही संसदीय अभ्यास सुधार गर्नुपर्ने धारणा राख्नुभयो भने एमालेका ऐन महरले सरकारलाई प्रतिशोधको बाटोमा नलाग्न चेतावनी दिनुभयो।
भरत शमशेर स्वयं नेपाली कङ्ग्रेस चाहिँ जोइन गर्नुको निम्ति सबैतिर तयार हुँदा नि बीपीले के भन्नुभयो भने सम्पूर्ण सहुलियत म दिन तयार छु, तर शून्यतामा प्रतिपक्षीविहीन संसद लोकतान्त्रिक हुन सक्दैन, त्यसकारण तपाईँ ती बस्नु पर्छ भन्ने इतिहास चाहिँ नि त्यो एउटा जीवन्त इतिहासकै रूपमा छ। जसरी हात्तीको भीमकाय स्वरूपलाई माउतीको सानो अङ्कुशले निरङ्कुश हुनुबाट अथवा बाटो बिराउने ठाउँबाट चाहिँ नि सही बाटोमा लिएर जान्छ।
म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु कि अविलम्ब यो प्रतिशोध र पूर्वाग्रहको राजनीति बन्द गरियोस् र अविलम्ब पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकको रिहाईको म बिना शर्त रिहाईको माग गर्दछु र म भन्न चाहन्छु कि यस प्रकारको पूर्वाग्रह र प्रतिशोधको राजनीति बन्द गरिनु पर्दछ।
बैठकमा राष्ट्रिय प्रजातन्त्र पार्टी, राप्रपा, नेकपा तथा श्रम संस्कृति पार्टीका सांसदहरूले पनि सरकारलाई सार्वजनिक ऋण लिनेदेखि विविध समसामयिक विषयमा खबरदारी गर्नुभएको थियो।
नेपाल सरकारको मन्त्रिपरिषद बैठकले एसियाली विकास बैंक र विश्व बैंकबाट डिजिटल नेपाल ट्रान्सफर्मेसन प्रोजेक्टको लागि 90 मिलियन अमेरिकी डलर र दिगो र समावेशी वित्त परियोजनाको लागि 95 मिलियन अमेरिकी डलर बराबरको ठूलो सहुलियत ऋण स्वीकार गरेको प्रसङ्ग छ। हामी सरकार समक्ष सोध्न चाहन्छौँ, कुन संसदीय समिति, कुन नीतिगत बहस र कुन आवश्यकता प्राथमिकीकरण मूल्याङ्कनका आधारमा यो आकारको निर्णय लिइयो? हाम्रो संसद अझै शिशु अवस्थामा छ।
संविधानले समाजवाद उन्मुख राज्य व्यवस्था निर्माण गर्ने जुन सङ्कल्प गरेको छ हाम्रो संविधानले, त्यतातिर सरकारको ध्यान जाओस्। सरकारलाई म भन्न चाहन्छु, सरकार एक्सनमा जाओस्, तर सरकार स्टन्ट गरेर समय बर्बाद नगरोस्। राज्यको समय ट्रायल गरेर स्टन्ट गरेर बर्बाद गऱ्यौँ भने हामीले फेरि नवयुवाहरूको भावनालाई सम्बोधन गर्न सक्ने अवस्था आउँदैन।
हामीले जनताहरूको आवाज कहिले सदनमा पुर्याउने भन्ने आशा गरिरहेका थियौँ। यो बेलामा धेरै हामी भन्दैनौँ कि सरकारमा कसैले डिस्टर्ब गर्ने अवस्था छैन, हिजो जस्तो सरकार छैन। आज सरकार एकलौटी छ जुन सरकारसँग धेरै जनताहरूले आश गरेको छ।
सोमबारको बैठकले मतदाता नामावली पहिलो संशोधन अध्यादेश 2082, प्रतिनिधि सभा सदस्य निर्वाचन पहिलो संशोधन अध्यादेश 2082 र नेपाल विशेष सेवा दोस्रो संशोधन अध्यादेश 2082 सर्वसम्मत रूपमा स्वीकृत गरेको छ। बैठकमा गृहमन्त्री सुदन गुरुङले ती अध्यादेश स्वीकृत गरियोस् भनी प्रस्ताव राख्नु भएको थियो। यस्तै बैठकले प्रतिनिधि सभाको नयाँ नियमावली तर्जुमा गर्न 15 सदस्यीय मस्यौदा समिति गठन समेत गरेको छ।
प्रतिनिधि सभाको अर्को बैठक चैत 24 गते मंगलबार बोलाइएको छ।